दाइ नमस्कार। दाइ नमस्कार।
अहिले चाहिँ हामी 17 गतेको सेटमा छौँ, जुन चाहिँ चैत्र 9 गते रिलिज हुँदैछ फिल्म। अनि त्यसको चाहिँ गीतको पार्ट चाहिँ हामी आज सुटिङ गर्दैछौँ। त्यो जब एक्साइटमेन्ट हुन्छ अनि त्यसै झन् यत्रो क्यामराजहरू अगाडि हुन्छ, जाडै भाग्दो रहेछ।
है।
हजुर, त्यो पनि 10 बजीभन्दा अगाडि चाहिँ त्यति जाडो चाहिँ हुँदैन। यस्तो हो, आज चाहिँ अब धेरैजना कलाकार हुनुहुन्छ आज सबै भनौँ न, जस्तो म भयो, पल शाहजी, त्यसपछि दिपादी, सबैजना स्टार्सहरू होइन। अब विभिन्न स्टार्सहरूसँग काम गर्न पाइरहेको छु मैले, एकदमै खुसी लाग्छ। जस्तो धेरै सिक्ने मौका, सिक्ने भन्दा पनि जस्तो उहाँहरूको हेरेरै हुन्छ नि धेरै कुरा लर्न गर्ने, not only in acting होइन, हुन्छ नि एक्टिङको पार्ट नभइकन लाइफ एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ कि जब सुटिङ बाहेक होइन, सुटिङ हुँदैन लाइफ एक्सपिरियन्सहरू फेरि अब उहाँहरूसँग काम गर्न पाउँदा त्यो जिलै फरक हुँदो रहेछ कि।
मेरो क्यारेक्टर चाहिँ अब प्रायः सबैलाई थाहा छ, थाहा नहुनेलाई पनि हरदाईको गर्लफ्रेन्ड
ए
हरिवंश दाईको, जसलाई हामीले हेरेर सिकेर यहाँ पुग्यौँ, उहाँ हरिदाईकै गर्लफ्रेन्ड, श्रीमती, जे भने पनि पियर, उहाँसँग चाहिँ म जोडी बाँधिँदैछु। पुरै नगरौँ, अब पहिला अब छक्का पन्जामा एउटा मात्रै सिनमा निक्लिँदाखेरि जुन माया पाएँ नि, जुन क्ल्याप, जुन हुटिङ पाएँ, त्यसपछि हौसिएर दाइहरूले 17 गतेको लागि भन्दाखेरि चाहिँ अनि अब एक त फिल्मको लागि किन भन्छ कलाकारको रगतमै हुन्छ कला होइन, त्यसमाथि हरदाई मदन दाईहरूको फिल्ममा यसरी जोइन हुन पाउँदाखेरि त अर्कै एक्साइटमेन्ट भइ नै हाल्यो। दिपकजीसँग टेलिफिल्ममा मात्रै जोडी, अब फिल्ममा चाहिँ अरू अरू नै जोडी,
सरी।
हरिवंश दाई जोडी, भोलि मदन दाईको जोडी हुन्छु, यस्तै यस्तै। दिपकसँग पनि जुऱ्यो भने फेरि खेलाउँला।
सबै टिम हेर्दा त पुरा छक्का पन्जाकै टिम छ।
हजुर,
यो छक्का पन्जाको अर्को पार्ट त होइन नि त्यो दर्शकमा
छक्का पन्जाको अर्को पार्ट भन्दा पनि यस्तो हो, छक्का पन्जाको सबै कलाकार हुनुहुन्छ, सबै मन पराएको कलाकार, छक्का पन्जाको मन पराएको कलाकार हुनुहुन्छ। हरदाई मदन दाई को फिल्म हो यो 17 गते, किरण दाईको फिल्म हो यो 17 गते भनेपछि त्यो लाग्न सक्छ स्वाभाविक रूपले हामी बसिसकेपछि छक्का पन्जा लाग्न सक्छ, तर अब यो फिल्म चाहिँ 17 गते हो, तर छक्का पन्जा लाग्यो भने झन् राम्रो, यति धेरै मान्छेले मन पराउनु भएको चलचित्र हो।
म दिमागले एउटा विशुद्ध नेपाली चलचित्र बनाउन गइरहेको छौँ। म कलाकार पनि हो र 17 वर्ष अगाडि बनाएका दुईटा चलचित्रको निर्माता पनि हो र यसमा पनि निर्माताका रूपमा प्रस्तुतकर्ताको रूपमा प्रस्तुत भएको छु। 99.9% हाम्रो फिल्म सिद्धियो। अब बाँकी 1% एउटा गानाको छायाङ्कन यहाँ भइरहेछ। यो गाना पनि आज करिब करिब 97% 3% बाँकी छ। आज रातभरिमा त्यो 3% पनि सिद्धाउँछ र अर्को एउटा गाना बाँकी छ। त्यो गानाको लोकेसनहरू एकदमै रिच लोकेसनहरू छ। त्यो लोकेसन आज अघि दिउँसो तयार पारेर आयौँ। अब यो सुटिङ सिद्धिएको 4 दिनपछि त्यो गानामा हामी जान्छौँ। म समग्र रूपबाट म आफूलाई चाहिँ हास्य कलाकार भनेकोमा चाहिँ बढी रुचाउँछु। अब त्यो सिनको लागि ज्याकेट लात गर्ने कुरा आएन, त्यसको अल्टरनेट अब ट्वाँट खाएर रैस खाएर गराउनु पनि कुरा आएन। त्यस कारणले मैले सुपहरू छिनछिना आधा आधा घन्टामा सुप त्यो अदुवा अनि त्यो मरिचहरू हालेको चियाहरू रातभरि छिनछिनमा त्यो किसिमबाट गरेको छ। अरू जो कोहीलाई पनि सोधे हुन्छ खानेकुरो कसरी प्रभाव गरेको छ भनेर, कुनै चिजमा नो कम्प्रोमाइज, हामी त्यो टाइपले सुटिङ गरिरहेको छौँ क्या।
है। बजेट कति? अब बजेट 1.5 करोड गर्नुभएको थियो, बढी नै पुग्ला होइन बजेट त?
होइन, 1.5 करोड भनेको थियो, हामी करिब करिब त्यसको हाराहारी 10-15 लाख चाहन्छौँ पर्ला। अब किनभने यो जोखेर बनाउने चिज होइन, कहिलेकाहीँ लोकेसनले त्यो काम गर्छ, कहिलेकाहीँ अब जस्तो ड्रेसअपहरू तपाईँले देखिहाल्नुभयो, क्राउड हामीले 30-40 जना मात्रै राख्ने भनेको थियो, 100 जना क्राउड 80-90 जना क्राउडहरू हामीसँग छ होइन। लोकेसन हामी ठिकै ठाउँमा गर्ने भनेको थियौँ, तराईमा गर्ने भनेको थियौँ, काठमाडौँमा पऱ्यो। यी विभिन्न कारणले गर्दाखेरि पनि केही टोटल बजेट 10% माथि बजेट जान सक्छ होला।
शुभकामना छ।
धन्यवाद।